ल है त गाइज, म चाहिँ अब चेन्ज गर्न जाँदैछु है त ब्रेक ओइल। ल दाइ यता देखाइदिनु त यहाँनिर अलि नजिक ल्याएर। अटो आइरहेको थियो क्या, त्यो भएर चाहिँ अलिकति यसपछि गाइज मेरो सब्सक्राइबर के छ, ठिक छौ? यही हो साइकल? ल राम्रो रहेछ नि है।
When they hear that the ting goes bang, bang, do my ones, I do with gang. Jump out cars or jump out bands. They run when they hear that the ting goes bang. Bang, do my ones, I do with gang. Jump out cars or jump out vans.
So hello everyone, welcome back to my new vlog. So आयो हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै आरामै छु। सो हात खट्याक्क लाएर नयाँ भिडियो लिएर आइसकेको छु गाइज। आजको भिडियो चाहिँ त्यो जे होस् यतैतिर हुन्छ, सिम्पल स्लो राइड हुनेवाला छ। अनि म चाहिँ आज के गर्न जाँदैछु भन्दाखेरि ब्रेक ओइल चेन्ज गर्न जाँदैछु रिम्न। मेरो एल्याङ्की चाहिँ स्लिप भयो कि, तिनको एल्याङ्की हो, तिनको एल्याङ्की चाहिँ स्लिप भयो, त्यही भएर चाहिँ अहिले म रिम्न जान लागेको छु। हेर्न सक्नुहुन्छ गाइज, त्यही नै हो। यहाँ पछाडि ब्यागमा बेरेको छु ब्रेक ओइल चाहिँ। अनि रिम्न गएर ब्रेक ओइल चेन्ज गरेर अब कतातिर हुन्छ, राइटतिर निस्किनु पर्छ बाहिरतिर। सो त्यही नै हो गाइज, अब सिधै राइडमा भेटौँ है त। ल के हो जाउँ है त। ल यस, अब जे होस् लङ राइडको लागि चाहिँ ब्यागहरू धोइसकेको छु मैले है त। कतातिर हुन्छ, कस्तो हुन्छ निस्किने हो सर्ट लाएर है। जस तिन चार दिन कति यतै गाउँ भिडियो बनाउने क्या है, कति यही गाउँ देखाउने हजुरहरूलाई, वाक्क लाग्छ नि हजुरहरूलाई पनि यतैको ठाउँ हेरी हेरी होइन। अब बाहिरतिर गएपछि त जे होस् हुनु पऱ्यो नि त रमाइलो। तर मोनिटाइज त भएको छैन है, मोनिटाइज भएको छैन, तर जे भयो भने म मिहिनेत गर्छु बाहिरतिर गएर है, खाइ नखाइ भए पनि म मिहिनेत गर्छु, कसरी हुन्छ जसरी भए पनि मिहिनेत गर्छु, त्यही नै हो। यो पहिला यहाँ तलतिरबाट टर्निङ थियो क्या, मोड थियो यहाँ तलतिर। अहिले चाहिँ यो यता सर्टकट हानेको हो क्या, माथितिरबाट अलि लामो पर्थ्यो क्या तलतिर, फेरि अफ रोड पनि थियो ओभर नै। अहिले चाहिँ स्याट्ट म आएको छु यो यहाँनिरबाट सर्टकट हानेको क्या, यतातिरबाट। यहाँ तलतिर सडक बाटो पनि छ क्या है, पुरानो सडक बाटो छ यहाँ तलतिर। त्यो नि हो, एकदम ओभर उकालो भनेको यिनी दुइटा हो, उताबाट पनि त्यही हो, यतादेखि पनि त्यही हो। टायरहरू सरिरहेको मेरो झ्याउ लाग्छ यस्तो टायर सर्यो भने त है। अफ रोड हान्न मिल्दैन क्या, त्यही हो सिङ्गल ट्रेन इन्डो हान्नुपर्छ नि त अफ रोडमा त, सिङ्गलमा त। अनि एका एकातिर तान्छ क्या, त्यो भयो भने सही ठाउँमा आउँदैन व्हिली पनि, टायरहरू सर्यो भने है त। ल अब चाहिँ यहाँदेखि फेरि डब्बल डाउनहिल छ भन्ने हुन्थ्यो र त्यति धेरै डाउनहिल त छैन, ए ठिक ठिकै छ भनौँ होइन। यसरी हो नि त गाइज व्हिली मेनुअल। यहाँनिर एकदम गाडीहरू हान्छ क्या, अलिक डर हुन्छ, टर्निङ छ नि त सानो टर्निङ, त्यही माथि अब गाडीहरू उतादेखि पनि उकालो छ क्या, फुल्ली रेसमा ल्याउनुहुन्छ झ्याट्टै एकैसाथी त कसरी ब्रेक हान्नु न। हेत्तेरिका आमामामा, सही हो। यो पारीको चाहिँ चाइना बोर हो क्या, जस म प्रायः जसो चाइना बोरमा पनि भिडियो बनाइरहेको हुन्छु होइन। हाम्रो यो चाहिँ जाजरकोटको बाटो भयो, चट्ट लगाएर पारी चाइना बोर रुकुम साइड पर्छ क्या त्यो चाइना बोर। अनि त्यही हो, हेर्न सक्नुहुन्छ यो कालो पर्छ कि यस्तो छ कालो है, के सुन जस्तो निक्लिरहेको छ त्यहाँनिर। हाउ आज ब्रेक ओइल चेन्ज गर्ने के कस्तो हुन्छ है हेरौँ मजाले। दाइको पसल अन छ भने त्यहाँ आज सबै साइकललाई हेर्नुपर्ने हुन्छ। बाइक ग्यारेज हो क्या त्यहाँ चाहिँ, साइकल पसल त होइन बाइक ग्यारेज हो, त्यही पनि बाइक ग्यारेज भए पनि ब्रेक ओइल चाहिँ चेन्ज गर्ने, एल्याङ्कीले त्यो नट खोल्नुपर्छ क्या, त्यही भएर चाहिँ यहाँ आएको हौँ रिम्न। प्लस त्यही माथि फेरि अलिकति बनाउन भिडियो पनि बनाउने, त्यस्तै त्यस्तै काम बनाऊ जे होस्।
यता माथितिर चाहिँ लास्टै ढुङ्गा झर्छ क्या है। म एकपटक हो पानी परिरहेको थियो ठुलो, अनि झन्डै मरिनँ क्या। ऊ त्यो ढुङ्गा आएर, त्यही ढुङ्गा हो क्या, त्यहाँनिर छ त्यो ढुङ्गो। यहाँ माथितिरबाट ढुङ्गा झरिरहेको छ, हेर्नु न यस्तो छ माथितिर। आमामा हे धेरै क्या यस्तो छ कि यस्तो छ, कुरै छोडिदिनु क्या होइन। ढुङ्गा मात्रै झर्छ कि यो बाटो, हेर्नुहोस् त माथितिर। त्यही हो, होसियार रहनु होला यतातिर आउने सबै है, सबैजना जे होस् यो बाटो हिँड्नुहुन्छ भने। त्यही हो, मैले जानकारी दिने त्यही नै हो। अलिकति यतातिर स्पिड कुद्नुपर्छ क्या है, त्यही नै हो। अब स्पिड कुद्दैन भने फेरि ऊ हुन्छ क्या, अलिकति गाह्रो हुन्छ है। अटो आइरहेको थियो क्या, त्यो भएर चाहिँ अलिकति स्पिड कुदाउनु पऱ्यो। ल गार त के हो, गार त यतातिर आएछ गाइस, हेर्नु न त्यहाँनिर भर्खरै मेसिनले काटिरहेको के हो है, स्वाट्टै यतातिर हाल्दैछ हेर्नु न। अस्तिसम्म त यतातिरबाट बोकिरहेको थियो, आज चाहिँ फेरि यतातिरबाट बोकिरहेको क्या, हेर्नु त। अब त्यो अब हल्का हल्का बर्खातिर चाहिँ अब बर्खा सिजन हुन्छ नि, त्यतिखेर चाहिँ झनै खार्छ क्या त्यसलाई, यस्तो खार्छ नि यस्तो खार्छ, खार्यो भने सबै फेरि यतातिर हाल्न सुरु गरिदिन्छ क्या। हैट हो हैट। ल यता रिम्न आइपुगेँ, यतातिर पनि मैले टन्नै भिडियो बनाएको छु क्या, जे होस् होइन। यो बाटो पनि टन्नै भिडियो बनाएको छु म। ट्रेनिङ पनि यहाँ रिम्न कोठा बस्ने क्या म यहीँ पढ्दाखेरि, अनि त्यो पढ्दाखेरि चाहिँ म यहीँ तलतिर ट्रेनिङ गर्थेँ क्या, यस्तो ट्रेनिङ गर्थेँ यस्तो ट्रेनिङ, बिहान उठेर आन्थेँ बिहान नै, अनि साँझ स्कुलदेखि आएर फेरि ट्रेनिङ गर्थेँ। जस सबै ट्रेनिङहरू गर्नुपर्छ भन्नुपर्दाखेरि चाहिँ है, जस सबै सिक्नुपर्छ क्या। ल हावा गएर के हो यस्तो, टायर त पुरै लर थाक दुख बसिरहेको छ हो। यहाँनिरबाट ट्रेनिङ गरिरहेको थिएँ क्या, यो बाटो फुल ट्रेनिङ गर्थेँ। जे होस् मल बोक्ने कार्यक्रम चलिरहेको छ गाइस है, हेर्न सक्नुहुन्छ। अब चाहिँ मल के पुरै मल मात्रै हो क्या यतातिर है। अब मल बोक्नुपर्छ पुरै टन्न लाएर। यहाँनिर स्टार्ट गरेको थिएँ मेरो भिडियोहरू प्रायः जसो यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले है। प्रायः जसो म यहाँनिरको भिडियोहरू बनाइरहेको थिएँ क्या, अब सायद देख्नुभयो होला। अनि यहाँनिर पनि बनाइरहेको थिएँ। जे होस् पुरै यतातिर सबै भिडियोहरू बनाइरहेको थिएँ म यतातिर। अनि त्यही नै हो, मलाई यसलाई चाहिँ अब भेट्नुपर्ने हुन्छ। नमस्ते दाई, ब्रेक ओइल चेन्ज गर्नु पऱ्यो दाई, ब्रेक ओइल। ल है त गाइस, म चाहिँ अब चेन्ज गर्न जाँदैछु है त ब्रेक ओइल। ल दाइ यता देखाइदिनु त यहाँनिर अलि नजिक ल्याएर। त्यही हो गाइस, अब चट्ट लाएर चेन्ज हान्नुपर्छ है। लास्टै तनाव गरिरहेको थियो कि चेन्ज नभएर। यस अलि यता देखाइदिन्छ दाइ यहाँ नजिक आएर। त्यस्तो हुन्छ गाइस है त, ब्रेक ओइल चेन्ज यसरी गर्नुपर्छ चट्ट लाएर। हेर्न सक्नुहुन्छ यो पाइप, अनि यस पछाडि यहाँबाट तान्नुपर्छ यो पुरानो तेलहरू है त। ल ल एकछिनमा भेटौँ है त। ल त्यही हो गाइस, यस ल हुन्छ है। ल बेस्ट अफ लक, राम्रोसँगै जानु होला है। ल साथी। सो त्यही हो गाइस, मैले चाहिँ अहिले ब्रेक ओइल पनि चेन्ज गरिसकेको छु चट्ट लाएर है त। हेर्न सक्नुहुन्छ ब्रेक ओइल चाहिँ चेन्ज भइसक्यो। जस मेरो एल्याङ्की स्लिप भएर यता दुःख दिनु पठायो कि ब्रेक ओइल चेन्ज गर्नलाई पनि। सो त्यही हो, ब्रेक ओइल चेन्ज भइसकेको छ। अब चाहिँ जस चारैको यात्रा हुन्छ हाम्रो, त्यही हो 2-4 दिनपछि। त्यही हो है त गाइस। ल अब सिधै राइडमा भेटौँ। हुन्छ गाइस, मेरो सब्सक्राइबर के छ, ठिक छौ? यही हो साइकल? ल राम्रो रहेछ नि है। ल म माथि जान्छु। ठिक छ ठिक छ, बेस्ट, राम्रोसँग चलाऊ है। ल माथितिर जानु पऱ्यो। हे तेरिका सब्सक्राइबर भाइ भेटाइयो क्या, फुल्ली भिडियो हेर्नुहुन्छ क्या यतातिरकोले। जस खुसी लाग्छ गाइस। त्यही हो, म चाहिँ अहिले माथिल्लो पुलसम्म जानुपर्ने, माथिल्लो पुल भन्दा नि त्यहाँ वहाँसम्म जानुपर्ने क्या, के भन्छ त्यो कपाल काट्ने ठाउँसम्म। त्यो कपाल त काटिदिनु होला आज, तर जान्छु है। हेरौँ दाईहरूलाई भेटेर आऊँ, जे होस् खुसी लाग्छ, सबैलाई भेट्नु पऱ्यो कि। हो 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 यस गाइज, म चाहिँ फर्किसकेको छु अहिले चाहिँ। ब्रेक ओइल पनि चेन्ज गरेर चट्ट लाएर आइसकेको छु है त। ल हेट यस ल पुरै ब्रेक ओइल स्रेक ओइल पनि चेन्ज गरियो है त। हेट उकालो त ओभर उकालो छ यो। ल यो हो म चाहिँ आइसकेँ है त अहिले त। यतातिर के म आइसकेँ कि हे रिङ आउटतिर आइसक्यो अहिले चाहिँ। चट्ट लगाएर हेर्न सक्नुहुन्छ फुटतिर। आमामामा ब्रेक लाग्दैन क्या, तेल त फेरेको तर कति चेपिराखेन अहिले त, भर्खरै भएर किन। अनि तलको नट खोलेर अहिले चाहिँ हाइड्रोलिक सब फालिदियौँ, अहिले चेन्ज भइरहेको कि कस्तो हुन्छ है त। त्यही नै हो गाइज, त्यो रमाइलो हुनु पऱ्यो सबै है। यसलाई चाहिँ पुरै जसरी पनि चेन्ज गर्नुपर्छ। चेन्ज त भइसकेको छ तर जे होस् दुःखै दुःखमा होइन, के गर्ने यस्तै छ जिन्दगी, दुःखै दुःखमा गरिरहेको छ जे काम पनि, दह्रो दुःखले सताइरहेको क्या। हेट अब मेनुअल तान्ने हुन्थ्यो र ब्रेकै लाग्दैन। ए ल के हो यस्तो ब्रेकै लाग्दैन त, आज झन् तेल चेन्ज हानेको के हो यस्तो। हेट ब्रेकै लागिरहेको छैन। हेट आमा किन हो किन, हत्तेरी ओ तेरी। ल आइयो मजाले गाइस है त, खुसी खुसी लागिरहेको छ अहिले आएर है। आमामामा हे हो हे हो हेट। अब हल्का अगाडि गएर भेटौँ है त। ल है त म चाहिँ अहिले आइसकेको छु चट्ट लाएर है। हे हो ब्रेक ओइल त चेन्ज त भयो, त्यस खुसी लागिरह त्यही नै हो। हेट आमामा सही छ बाटो चाहिँ। आइयो गाइस, त्यही नै हो। आज अहिले इसिओ आइडी बनाउने भनेको इसिओ आइडी भेरिफिकेसनै हुँदैन है, के भएर रिजेक्ट गरिदिइरह, अनि गराउँछ अनि रिजेक्ट गरिदिन्छ, अनि गराउँछ अनि गराउँछ, लास्ट रिस उठिसक्यो। के भएर खै डकुमेन्ट नमिलेर हो कि नागरिकता नमिलेर हो कि के भएर हो के भएर, म त लास्टै रिस उठ्न लागिसक्यो। खै धेरैचोटि बनाइसक्यो मैले त, नयाँ सिमदेखि हो फेरि खोल्नु पनि खोलेको छैन त्यत्रो जस। ए ब्रेकै लाग्दैन अहिले त, अगाडि हल्का ओइल झऱ्यो क्या यो ब्रेकमा, त्यही भएर चाहिँ किन खै कति लागिरहेको छैन। ए यहाँ पुरै छोइसक्यो नि, त्यसको सिलिन्डरै फेर्ने भएको के हो क्या। लु अब चाहिँ आइयो। तेरिका हैट। सो त्यही हो गाइस, आजको भिडियो यति नै, अर्को भ्लगमा भेटौँला है त। ल।